यतिखेर हामी चुनावको तयारी प्रचार प्रसारमा छौँ। को कसले के के भन्छ भन्ने कुरा म दिनमा सुन्न भ्याउँदिनँ, बेलुकी यसो साइटमा हेर्दाखेरि देख्छु। र यहाँ सुनसरी 1 को हकमा चाहिँ को कसले कस्तो खालको हैन मेरा प्रतिद्वन्द्वी भनौँ न हैन, मेरो प्रतिस्पर्धीहरूले चाहिँ कस्ता कस्ता कुराहरू चाहिँ एउटा भ्रमको रूपमा फैलाइरहेका छन् भन्ने कुराहरू यसो देख्दाखेरि त्यसको मैले प्रतिवाद गर्दै आएको छु र त्यो मैले गर्नु पनि पर्छ, किनभने भ्रमको विरुद्धमा सत्य र तथ्य र यथार्थ लिएर धेरै वर्ष पहिलादेखि तपाईँको चाहिँ के अरे अभियानमा लागेको मान्छे पनि भएको कारणले गर्दाखेरि मैले यहाँलाई यो कुरा भन्नुपर्ने आवश्यकता छ। साथै आफ्नो विपक्षीले के भन्दैछ भन्ने कुरालाई चाहिँ नि बुझ्नु पनि पर्छ मैले। अब एक नम्बरमा कुरा गर्दाखेरि चाहिँ हाम्रो धरान 17 को वडा अध्यक्ष मनोज भट्टराई भन्ने नेकपाबाट उठेको छ। उसले चाहिँ के भनिरहेको छ भन्दाखेरि आदिवासीको हकको लागि, हक अधिकारको लागि म लड्छु, हाम्रो पार्टी लड्छ, यावत कुराहरू गरिरहेको छ। यसको बारेमा म तपाईँहरूलाई जानकारी के गराउन चाहन्छु भन्दाखेरि अब यो मान्छे कस्तो मान्छे हो त भन्दाखेरि मैले नगर प्रमुख भएर तपाईँको चाहिँ नि केही महिना पछाडि होइन, हामीले जितेको केही महिना पछाडि चाहिँ अब ऊ 17 को अध्यक्ष थियो अनि त्यहाँ अब सबै म एक्लै स्वतन्त्र थिएँ, के के गरेर सबै हालिमुहाली उनीहरूले नै गर्थे भनौँ न, त्यहाँ कसलाई के बनाउने कसलाई के बनाउने भनेर। अनि कार्यपालिकाको प्रवक्ता पनि कता कता सेटिङ कता कता के के गरेर मिलाएर साथीहरूले बनाएछन् उसलाई। र मैले धरान 17 को सप्तरङ्गी पार्कमा होइन बहुसांस्कृतिक पार्क बनाऊ त्यसलाई भनेर चाहिँ मैले कस्तो कन्सेप्ट तपाईँको चाहिँ लिएको थिएँ भन्दाखेरि ठाउँ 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 ठाउँमा यति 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 एरियामा होइन साह्रै ठुलो साह्रै सानो पनि होइन, ठिक्क ठिक्क एउटै साइजको होइन सांस्कृतिक पहिचानहरू होइन, जस्तै विभिन्न सांस्कृतिक पहिचानहरू हुन्छ नि त होइन, मगरहरूको खुर्पेटो होइन, तपाईँको चाहिँ नि नेवारहरूको लाइक एउटा लाखे अथवा केही होइन त्यहाँ त्योहरू, राईहरूको चिन्डो, लिम्बूहरूको सिलाम साकमा लगायतका चाहिँ नि जति पनि छौँ हामी जात जाति, आफ्नो जात जातिको आफ्नो आफ्नो तपाईँको चाहिँ पहिचान झल्काउने प्रतीकहरू बनाउनुपर्छ र त्यसरी बनाऊ। त्यसो गर्दाखेरि चाहिँ त्यो अब एकदम मायालाग्दो, दयालाग्दो, घिनलाग्दो स्थितिमा थियो त्यतिखेर। पछि मैले आएर तपाईँको चाहिँ तार घेरा बार घेरा गर्ने भन्ने कुराहरूमा थुप्रो लगानी लगाइयो र त्यो संरक्षित छ। अब त्यहाँ त कस्तो भन्दाखेरि त्यहीँ भित्रै पनि त्यो सप्तरङ्गी पार्क पनि तपाईँको छैन अरूलाई दिनुपर्छ भन्ने हिसाबले त्यहाँभित्र पनि 28वटा होइन किल्ला गाडेर राखेको रहेछ है। त्यसमा पनि वडाको संलग्नता एक खालको छ होइन, वडाको इन्जिनियरले के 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 नाप्यो भन्छ, वडा अध्यक्षलाई थाहा नभए त नापेन। यसरी त्यो पार्कै पनि बेच्नुपर्छ भन्ने कुरामा पनि संलग्न हो यो मान्छे है। त्यहाँभित्र तपाईँको चाहिँ नि भएको त्यो मुढाहरू त उखेलेर हामीले फालेको, त्यहाँ सरसफाइ गर्न जाँदाखेरि त त्यो देखेँ मैले त। अनि कसले के गरेको भन्दा इन्जिनियरले यता त्यता गरेको भन्छ नि, वडालाई पनि पुरै थाहा थियो। यसरी चाहिँ त्यो पार्क, सप्तरङ्गी पार्क आफै पनि व्यक्तिलाई दिनुपर्छ भन्ने खालको मान्छे पनि हो यो मान्छे। झुटो बोल्दैन हर्क साम्पाङ चाहिँ, त्यसको तथ्यहरू छ थुप्रै त्यतिखेरको त्यो भिडियोहरू हेर्दाखेरि हुन्छ। र मैले चाहिँ त्यसरी चाहिँ नि होइन त्यो पार्कलाई विभिन्न जात जातिको चाहिँ नि एउटा सांस्कृतिक प्रतीकहरू राखेर बहुसांस्कृतिक पार्क बनाऊ। त्यसो गर्दाखेरि मैले आह्वान गरिसकेपछि सहयोग गर्न आउनेको मान्छेको कमी पनि हुँदैन होइन, थुप्रै पार्कहरू त्यसरी हामीले बनाएका छौँ नि त। र सबभन्दा पहिला मैले बनाउन चाहेको पार्क त त्यो थियो क्या, बहुसांस्कृतिक पार्क, सबै जात जाति होइन, 125 भन्दा धेरै जात जाति भएको ठाउँ। त्यसले गर्दाखेरि त्यस्ता तपाईँको छैन त्यो एरियामा त्यसरी चाहिँ होइन यसलाई यति फेरि कसैलाई धेरै कसैलाई थोरै भने सबैलाई एक समानमा चाहिँ नि लोकेसन्स लगाइदिने, यसरी वरिपरि वरिपरि यसरी लगाइदिने। अनि त्यहाँदेखि तपाईँको चाहिँ त्यहाँनिर चाहिँ ठिक्क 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 यो जातिको यो, यसको विशेषता यो भन्ने हिसाबले चाहिँ त्यो आफै पनि होइन बन्ने छ। सरकारी बजेट पनि चाहिँदैन, मैले आह्वान गरेँ भने सङ्घ संस्थाले होइन तपाईँको चाहिँ लगानी गर्छ भन्ने हिसाबले मैले चाहिँ बहुसांस्कृतिक पार्क बनाउन खोज्दाखेरि सबैभन्दा धेरै विरोध गर्ने यही मान्छे हो, होइन। अहिले नेकपाको उम्मेदवार भएर हिँडेको छ तारा चिन्ह लिएर यो मान्छे। भनिसकेपछि आदिवासीप्रति उसको धारणा के छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। यी मान्छेहरूले विरोध गरेर 3 महिना त कार्यपालिका बैठक हामी नबसेको, होइन। उनीहरू सबै डोलेर, उपमेयर लगायत सबै उनीहरू उता डोलेर म एक्लै, होइन। अनि मेरो विरुद्धमा मलाई असफल बनाउन त धेरै लागेको हो नि त यो मान्छे त। आमै, पानी ल्याउँदा मुद्दा लाउनेदेखि लिएर सबै सबै गर्ने मान्छे यही हो। अनि अहिले आएर चाहिँ नि यता त्यता, होइन, मान्छेलाई दिग्भ्रमित गर्न खोजिरहेको छ। हर्क साम्पाङ झुटो बोल्दैन है, आत्मसाक्षी राखेर बोल्छ है, यो कुरा हो। अर्को कुरा, बहुभाषिक पाठशाला तपाईँलाई थाहा छँदैछ, माथि सिसाको घर बनाएको छ, होइन, एकदम नेपालमै पहिलो युनिक। त्यो चाहिँ मैले के सोचेको भन्दाखेरि अब युवा पुस्तालाई हामीले भाषा भाषिकामा आफ्नो मौलिक भाषामा आकर्षण गर्नुपर्छ भने, होइन, तपाईँको चाहिँ नि त्यो नर्मल खालको संरचनाहरू बनाएर मान्छे आकर्षित हुँदैन। त्यसो भएको कारणले युवालाई आकर्षित गर्नलाई एउटा नयाँ खालको संरचना बनाउनु, सिसाको घर, नेपालकै पहिलो सिसाको घर बनायौँ गोलो, होइन, तपाईँको चाहिँ नि त्यो एक खालको हेमिस्फेयर, होइन, मा चाहिँ छ, त्यो सेपमा छ, त्यो तपाईँहरूले देखिराखेको हुन्छ, कालो सिसा भएको। त्यो तपाईँको बहुभाषिक पाठशालालाई उतापट्टि चाहिँ नि सर्दुले काटेर झन्डै त्यो तपाईँको आँगन साँगन झन्डै लग्यो। हतार हतार म गएर दिनभर तपाईँको चाहिँ नि बेलुकी, होइन, 7-8 बजीसम्म पर्खाल लगायौँ हामीले, ढुङ्गा जाली पुरै लगायौँ। अनि अब त्यो जाली लगाइसकेपछि कस्तो भने अब सरकारी बजेट, होइन, तपाईँको चाहिँ नि बिनै त्यो जाली चाहिँ जाली मात्रै है, फेरि मैले बारम्बार भनेको छु, जाली मात्रै चाहिँ तपाईँको के हो त भन्दाखेरि नगरपालिकाले किनौँ अनि श्रम हामीले गरेर चाहिँ बनाउँ भनेर त्यहाँ लगाइयो। त्यतिखेर 16को अध्यक्ष के कोहरू पनि त्यो लफडा अलिकति लामो छ, त्यो कुरा म भन्दिनँ सबै कुरा, यति मात्रै कुरा बुझ्नुहोस् कि यो मान्छे कस्तो मान्छे हो भन्ने बुझ्नु। त्यतिखेर त्यो जाली लगाइसकेपछि सबै कुरा ठिक छ, सबै कुरा ठिक छ, होइन। अहिले अब उपमेयर पनि अहिले चाहिँ उ गरिरहेछ। त्यो मान्छेले पनि तपाईँको चाहिँ नि, तपाईँको के हो त भन्दाखेरि अनुगमन गरिसकेको लास्टमा गएर बिल भुक्तानी दिनु हुँदैन भनेर, होइन, उपमेयरलाई चाहिँ नि उङ्ली लगाउने मान्छे पनि हो यो मान्छे, बिल भुक्तानी दिनु हुँदैन भनेर। अनि त्यहाँदेखि सबै भरे गएर त्यो भुक्तानी नभइसकेपछि मैले पनि अड्डी कसेँ है, यदि त्यो भुक्तानी हुँदैन भने अरू पनि भुक्तानी गर्दिनँ भनेर मैले भनिसकेपछि तपाईँको चाहिँ नि सबै अरू सबै आयो, अब उपमेयर र ऊ चाहिँ आएन, पार्टी पनि एउटै थियो उनीहरूको, होइन। त्यसो भएको कारणले गर्दाखेरि पनि दुईजना चाहिँ आएन त्यहाँ, सबै अरू आयो, सबै एग्री गर्यो, दिउँ, अब यति राम्रो काम गरेको छ, होइन, पब्लिकले 17 लाख कि कति लाग्ने काम छ, यस्तै 8-9 लाख कतिमा, होइन, त्यो डेटा छँदैछ, त्यतिमा भएको छ भनिसकेपछि 10 लाख 9 लाखको चाहिँ श्रमदान गरेको छ। श्रमदाताको श्रमदानलाई अपमान गर्ने मान्छेहरू यिनीहरू। र त्यो किन चाहिँ तपाईँको चाहिँ भुक्तानी नदिने भन्दाखेरि उसको भित्री आशा के बुझिन्छ भने त्यो संरचना बगेर जाँदा पनि हुन्छ, केही हुँदैन भन्ने खालको तपाईँको चाहिँ नि उसको धारणा देखिन्छ, होइन। अरू सबैतिरको दिने, त्यहाँको चाहिँ नदिने भन्ने खालको के। बहुभाषिक पाठशाला भएकै कारणले, बहुभाषिक पाठशाला भने के हो त भन्दाखेरि आदिवासीहरूको भाषा भाषिका होला नि त, राईको भाषा, लिम्बूको भाषा, तामाङको भाषा, मगरको भाषा, ती भाषा भाषिकालाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर त्यो संरचना बनाएको। अहिलेसम्म तपाईँको चाहिँ सञ्चालनमा ल्याउन सकेका छैन साथीहरूले, होइन। मैले बनाइदिएको संरचना सञ्चालनमा सम्म ल्याउन सकेको छैन। बस पार्कको स्थिति त्यही भइरहेछ है। मैले मेरो कार्यकालमा बनाएको त्यो संरचना, होइन, बस पार्क खोइ सञ्चालन गर्न सकेको, व्यवस्थापन गरेको कुरा पनि के अरे निर्णय उल्टाउने भन्नेतिर पनि लागिरहेको देख्छु। म छक्क पर्छु यो सारा कुराहरूमा चाहिँ। अनि यो मान्छे खेल्दै आएको मान्छे हो है। बहुभाषिक पाठशाला चाहिँ किन बहुभाषिक पाठशाला बन्यो त भन्दाखेरि आदिवासीहरूको भाषा भाषिका भन्नुको मतलब संस्कार संस्कृतिको कुरा आउँछ होला त्यहाँ। त्यो कुराहरू तपाईँको चाहिँ नि बचाउनुपर्छ भन्ने एउटा पाठशाला मैले खोलेँ। मेरो भिजन त्यो युनिक भिजन, नेपालकै सबभन्दा पहिलो भिजन भन्दा पनि हुन्छ। कतिले भन्छ मलाई ढुङ्गा बोक्छ यो त्यो, होइन, तर मैले कुन कुन किसिममा काम गरेको छु भन्ने कुराहरू एकचोटि राम्रो तरिकाले पक्षपाती नभइकन सोच्नुपर्छ विरोधीहरूले, होइन। 753 पालिकामा बहुभाषिक पाठशाला बनाउने त हर्क साम्पाङ मात्रै हो, होइन।
हर्क साम्पाङ भन्नुको मतलब चाहिँ धरान उपमहानगरपालिका मात्रै हो, मेरो भिजनमा त्यो बन्या हो। आविष्कार केन्द्र बनाएर राखेको छ, त्यसको लागि पनि तपाईँको चाहिँ इक्विपमेन्ट्सको पैसा छुट्याएर राखेको थियो बजेटमा, त्यो पनि गरेको छैन है। र त मैले पोइन्टमा फेरि आउँ, के हो त भन्दाखेरि यसरी चाहिँ नि बहुभाषिक पाठशाला बनाउँछु भन्दाखेरि होइन तपाईँको चाहिँ विरोध गर्ने मान्छे है, बहुभाषिक पाठशाला संरक्षण गर्नु खोज्दाखेरि संरक्षण गरेको जालीको भुक्तानी दिनु हुँदैन भनेर महिनौसम्म हल्लो अड्काउने मान्छे है, तपाईँको चाहिँ नि उसमा फुत्ता फुत्ता उफ्रेर चाहिँ नि त्यो के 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 कराइने मान्छे, अराजकताको विरुद्धमा एकता भनेर पनि हिँडेको देख्छु। यो मान्छे जतिको अराजक कोही पनि छैन होइन। युवाहरूलाई लडाउने भिडाउने होइन, अब त्यो चाहिँ त बिना स्रोतको पैसा लिएको छ नि त, त्यहाँबाट चाहिँ नि उसले जग्गाको व्यापार गरेर लिएको भन्छ। जग्गाको व्यापार कुन पैसाले गरेको त भन्दाखेरि सुरुमा त उसको त्यो तपाईँको लगानी त छैन, त्यो लगानी गर्ने पैसा चाहिँ कहाँबाट लिएको भनेर त्यो चाहिँ सोधेको मैले, त्यसको उत्तर दिएको छैन। र त्यो खालको चाहिँ पैसा यसो चाहिँ खेलाएर हाम्रो भाइ भतिजालाई, म सबै चाहिँ युवालाई भन्न चाहन्छु, यसरी तपाईँको चाहिँ नि होइन फालेको जुठो पक्रेर खाएर अनैतिक र अराजक गतिविधिमा संलग्न नहुनु होला है, त्यो भन्न चाहन्छु। र अहिले आएर चाहिँ नि फेरि अब के भनिरहेछ भन्दाखेरि लाउरे दाजुभाइ यता त्यता भनिरहेछ। लाउरे दाजुभाइ यता त्यता भनेर पनि के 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 कुराहरू मैले सुनिरहेको छु। उसको गेसो चाहिँ उसकै पार्टीको मान्छे रहेछ, गेसोको अध्यक्ष अहिलेको होइन, गेसोको अध्यक्ष भन्ने त्यो खै कृष्ण कुमार राई कि के भन्ने, अनि उसले चाहिँ उसलाई समर्थन गर्छु अरूलाई समर्थन गर्दिनँ भनेर चाहिँ एउटा अभिव्यक्ति दिएको भन्ने कुराहरू आउँदाखेरि लाउरे दाजुभाइहरू होइन ले आफ्नो स्वतन्त्र तरिकाले चाहिँ नि उहाँहरूले दिनुभयो अभिव्यक्ति होइन, हर्क साम्पाङलाई समर्थन गर्छौँ भनेर उहाँहरूले भन्नु नपाउने हो त होइन, के अरे उसको तपाईँको त्यो गेसोको अध्यक्ष भनाउँदालाई चाहिँ उसलाई समर्थन गर्छु हर्क साम्पाङलाई गर्छु गर्दिनँ भन्न पाउने, अनि अरू दाजुभाइहरू अरू तपाईँको चाहिँ नि हजारौँ लाखौँ छन्, ती दाजुभाइहरूले चाहिँ नि हर्क साम्पाङ त तपाईँको चाहिँ नि होइन लाउरे दाजुभाइहरूकै समुदायको लाउरेकै समुदायको मान्छे हो नि ऊ त, बाजे लाउरे हो, बाउ लाउरे हो, दाइ लाउरे छ त भनिसकेपछि त्यो हिसाबले पनि हाम्रो भान्जा हो भनेर चाहिँ नि होइन, फेरि हाम्रो भान्जा हो भनेर मात्रै पनि होइन होइन, हर्क साम्पाङसँग क्लियर भिजन छ, हर्क साम्पाङ इमान्दार मान्छे हो, हर्क साम्पाङले दुःख गरेको छ, दुःख गरेको देखेको छ। लाउरेलाई तपाईँको चाहिँ बन्दुके भन्ने मान्छेहरू यिनीहरू, ल बन्दुकेले के जान्दछ भन्ने मान्छेहरू होइन, त्यसरी अपमान गर्नु हुँदैन। लाउरेले बनाएको सहरमा लाउरेलाई चाहिँ तपाईँको लाउरे फ्यामिलीलाई होइन, ब्रिटिस कम्युनिटीलाई, I mean like the Gorkha community होइन, जति भारतीय, सिङ्गापुर, नेपाल सबै मैले रेस्पेक्ट गर्नुपर्छ। उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले बाइपास गरेर धरानको विकास हुँदैन भनेर बुझेर जितेको एक महिना लगभगमा मैले चाहिँ सबै एक्सहरू आइदिनुहोस् है भनेर आह्वान खोलामा गरेँ, उहाँहरू निशानेको दोभानमा आउनुभयो। त्यही मैले सहयोग अपिल गरेँ होइन, बजेट छैन, केन्द्रले पनि तपाईँको चाहिँ अब कहिले दिन्छ दिन्छ, पानी त हामीलाई तुरुन्त चाहियो, अब पानी बिना त बिहान उठेर टोइलेट जानु सकिँदैन, कुरा सकियो। त्यसो भएको कारणले हामीले पर्खिराख्न भ्याउँदैनौँ होइन, त्यसले गर्दाखेरि तुरुन्त म काम गर्न चाहन्छु, मलाई सहयोग गर्न सक्नुहुन्छ चाहनुहुन्छ भने गर्नुहोस् भनेर मैले भन्छु। भनिसकेपछि लाउरेहरूको योगदान होइन हामीले चाहिँ के अरे जोड्यौँ। लाउरेहरूले त्यत्रो योगदान गरेर चाहिँ नि हामीलाई होइन गोर्खा वेलफेयर ट्रस्ट लगायतका उसहरूले चाहिँ ल्याइदियो, पानी दियो थुप्रै। तपाईँको यो त्यतिकै धरानमा पानीको सहज भएको हो होइन नि, होइन। प्रत्येक खोलामा ट्याङ्कीहरू बनेका छन्, ती ट्याङ्कीहरू बनाउनेदेखि लिएर पाइपहरू नयाँ गाँस्नेदेखि लिएर विभिन्न खालको अध्ययन र अनुसन्धान गरेर चाहिँ पानीहरू ल्याउने कुरामा लाउरे कम्युनिटीले ठुलो सहयोग गर्नुभएको छ होइन, गोर्खा कम्युनिटीले। त्यो गोर्खा कम्युनिटीले सहयोग गरेको सहयोगलाई उद्घाटन गर्दाखेरि होइन बेलायतबाट पनि थुप्रै मान्छेहरू आएर चाहिँ नि तपाईँको चाहिँ नि उद्घाटन कार्यक्रममा हामीले बसिरहँदाखेरि पनि यो मान्छे नआएको होइन, यही मान्छेले भने हो अरूलाई पनि नजानु भनेर भने हो मैले जहाँसम्म बुझ्दा, किनभने प्रवक्तै ऊ भएर हिँडेको थियो है। उद्घाटन गर्दाखेरिसम्म पनि नआएको। त्यो श्रम संस्कृति पार्क जहाँ चाहिँ नि उनीहरूले अहिले राल काटिरहेछ नि, त्यो श्रम संस्कृति पार्कलाई सूचीकृत गरौँ न भन्दाखेरि त्यसमा बहस पैरवी गर्ने मान्छे उनीहरू, नगरौँ भन्ने खालको मान्छे। यति साह्रो असहयोग गर्दा गर्दै पनि, यति साह्रो विरोध गर्दा गर्दै पनि मैले धरानलाई कहाँदेखि कहाँसम्म पुऱ्याएँ भन्छु क्या म चाहिँ होइन। यी सारा कुराहरूमा उहाँहरूको कुनै पनि सहयोग थिएन है, न बिरुवा रोप्न आयो, न त तपाईँको यत्रो लाखौँ लाख बिरुवा रोपेँ मैले है उजाड पाखाहरूमा।
पानी ल्याउँदाखेरि न एक दिन आयो, त्यही उसको घर तलतिरको ठकुरी पुल के अरे खोलाको पुल बगाउनु लाग्दाखेरि त्यत्रो तपाईँको छैन धरान 13सम्मबाट 20सम्मबाट मान्छे आएर सघाउँदाखेरि एकछिन चियाउनसम्म नआएको। पछि गएर त्यही फेरि तारजालीको भुक्तानी दिनका लागि दिनु हुँदैन भनेर उपमेयरलाई तपाईँको छैन के अरे होइन पछि भित्रभित्रबाट छैन ठेल्ने खेल्ने मान्छे पनि हो। यसो भएको कारणले यो मान्छेले जे गरिराख्नु खोजेको छ यो चाहिँ सरासर गलत छ। यो भ्रमलाई चिर्नका लागि मैले यो भिडियो बनाएको छु। अब अर्को आयो, मैले त्यहाँ देख्दै थिएँ हाम्रो भानुचोकमा एकजना छाता चिन्हबाट लगभग जसपा हो कि क्या हो, चुनाव चिन्ह पनि त्यति थाहा छैन, उसले चाहिँ के भन्दै रहेछ भन्दाखेरि कोशीको पानी हामीले ल्याउनु खोजेको हर्क साम्पाङले रोक्यो भनेर भन्दै रहेछ है। त्यो मान्छेलाई के थाहा छ कोशीको पानी ल्याउनका लागि म हर्क साम्पाङ कतिचोटि धायो, कतिचोटि धायो, कति कसलाई नमस्ते गरेन है। सरकार ढल्ने फेरि बन्ने, सरकार ढल्ने फेरि बन्ने, मन्त्रालय खानेपानी मन्त्रालय नै हो, कुर्सी खानेपानी मन्त्रीकै हो, तर मान्छे चेन्ज भइरहेको हुने। सुरुदेखि फेरि पढाउनु पर्ने है, फेरि त्यसलाई पढायो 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 अर्को मन्त्री आयो फेरि त्यसलाई पनि पढाउनु पर्ने है। 3.5 वर्ष, लगभग 3 वर्ष भनौँ न, 3 वर्ष मैले धाएँ, फोन कति गरेँ गरेँ, पत्र कति लेखेँ लेखेँ होइन, कोशीको पानी हामीले लिएर खुवाउनुपर्छ भनेर। त्यो त मेरो एजेन्डा हो नि त। लास्टमा गएर के भयो भन्दाखेरि होइन, फन्डा उहाँहरूले गर्नुभयो। फन्डा कसरी गर्नुभयो अब बुझ्नुहोस् है। अब उहाँको पार्टीको त्यो के अरे हाम्रो के अरे के जति यादव भन्ने थियो, नाम पनि बिर्सेँ, अब गतिलो कामहरू त्यति गरेको भए पो नामहरू पनि थाहा हुन्छ होला। प्रधान के अरे त्यो ऊ खानेपानी मन्त्री थियो। अनि उसलाई भन्यो अब गरिहाल्ने, अब यस्तो गर्ने उस्तो गर्ने। त्योभन्दा पहिलाको कुरा गरौँ, अलिकति राजेन्द्र राई भन्ने धनकुटाको एमालेको मान्छे थियो, उसले भन्यो ए मैले त 5 अरब पैसा लगाइसकेँ भनेको त भरे त 20 लाख रुपियाँ लगाइदिइरहेको छ है। राजेन्द्र राई धनकुटाको, अहिले एमालेको खै के जति उठेको छ, त्यस्तो फटा मान्छे हो त्यो पनि, ढाँट्ने के है, पुरै मिडियाको छेउमा ढाँटेको। 15-20वटा तपाईँको छैन मिडिया थियो, मेरै तपाईँको अफिसमा आएर भने हो फेरि नगरपालिकामा कार्यालयमा, उता मन्त्रालयमा, उसको मन्त्रालयमा पनि भनेको थियो, भनेपछि यहाँ पनि त्यसो भन्यो। अनि त्यस पछाडि त्यो यादव भन्ने मान्छे आयो होइन, मैले पेलेकै थिएँ, मेरो तर्फबाट पेलेकै थिएँ, म फेरि लागेपछि साह्रै नराम्रो गरी लाग्ने मान्छे हो। त्यस पछाडि के भन्यो भन्दाखेरि अब हामीले तपाईँको पैसा लगाइदिने भनेर भन्यो। अनि पैसा लगाइदिने भनेर के अरे भन्ने, उसले भन्नु चाहिँ भन्ने, कहाँ लगाइदिने, कसरी लगाइदिने होइन, ट्याङ्की कहाँ बनाउने, ट्याङ्की बनाउनु पर्छ सबै सोल यो चाहिँ हर्क साम्पाङले पानी खुवाउनु पर्छ, ऊ एक्लोले खुवाओस् भन्ने हिसाबले के। मैले श्रमदानबाट गरेँ, त्यसको लागि त उनीहरूले मुद्दा लगाए, असहयोग गरे, विरोध गरे, यसको कारण मैले धेरै भन्न चाहन्न। कोशीको प्रोजेक्टको बारेमा मैले अलिकति भन्न खोजेँ। अब त्यहाँनिर एउटा ठाउँमा चाहिँ नि के अरे होइन, अब चतराको गुठीको खोइ के को जग्गा रहेछ, के त फकाउँदा फकाउँदा होइन, त्यो गुठीले पनि लिजमा दिने खोइ के के भन्यो, त्यो गुठीको पनि होइन फेरि वनको भनी पठायो होइन, यावत कुरा। अनि त्यो धाउँदा धाउँदा हैरान, कति धाइयो धाइयो, सबै कुरा भनेर साध्य हुँदैन थियो त म नगर प्रमुखले त होइन, पदमा बसेर आफै फेरि बिलाउन सुनायो भन्ने खालको पनि हुने है। वनको जग्गा भनिदियो, त्यो वनको जग्गा ल पानी उ गरौँ है, वनले है हुँदैन, वनले रोकिराखेको अवस्था थियो होइन, यो अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के हो त भन्दाखेरि अब त्यो प्रोजेक्ट सञ्चालन हुने नहुने भन्ने स्योरिटी छैन, निश्चितता छैन। एक दिन तपाईँको चुनावी प्रचार जस्तो गरेर आएछ त्यो के जति यादव भन्ने यो अहिले त्यो जसले मेरो विरोध गर्यो भानुचोकमा, उसको पार्टीको मान्छे रहेछ, अहिले त त्यो पनि छोडेर एमालेमा गयो अरे भन्ने सुन्छु है। अनि त्यो मान्छेले चाहिँ अब केन्द्रको मन्त्री स्थानीय सरकारसँग भेट्ने होला नि त, उता गएर कता व्यापारीसँग, व्यापारी तपाईँको चाहिँ नि होइन वाणिज्य सङ्घ के के जतिमा गएर भाषण गरेछ चिया पसल जस्तोमा है। सरकार हो भने त सरकारी अफिसमा आउने होला नि त, सरकारले त सरकारलाई फोन गर्ने होला नि त होइन। म जाँदाखेरि त मैले पनि तपाईँको त हार्दिक होटलमा गफ गरेर त आएको थिइनँ त, मन्त्रालय गएको थिएँ, भेट्न गएको थिएँ, ल हजुर माननीयज्यू भनेर पत्र दिएको थिएँ होइन। यसरी होला नि त प्रोसेस गर्ने त। अब ऊ चाहिँ आएछ उता तपाईँको होइन व्यापारी साथी व्यवसायी साथीहरूसँग भेटेर भाषण के लागेछ भने हर्क साम्पाङलाई पैसा दिउँ भनेको आएन भनेर भनेछ।
मैले के भनेको थिएँ भन्दाखेरि राष्ट्रिय बजेटमा हुनुपर्छ यो, विदेशी ऋणमा होइन। उसले चाहिँ विदेशी ऋण दिन खोजिरहेको छ होइन, 6 अर्ब विदेशी ऋण भनेर 6 अर्ब हो कि 5 अर्ब हो कि होइन, कति हो लाग्ने होइन, त्यो पनि तपाईँको चाहिँ राम्रोसँग नगरिकन 6 अर्ब पैसा लिएर आएँ, यो त्यो बोरामा बोकेर आएको हो त दिनलाई। अर्को कुरा, हर्क साम्पाङले पानी खुवाउने भनेको धराने जनतालाई पानी सप्तकोशीको लिएर खुवाउने भनेको राष्ट्रिय बजेटमा हो, विदेशी ऋणमा होइन। विदेशी ऋण त पहिलाको त्यो आइयुडिपी जुन छ, यो पनि तपाईँको आइयुडिपी फेल गराउने पनि यो 17को होइन, तपाईँको चाहिँ मनोज भट्टराईहरू यिनीहरू नै है थियो है त्यतिखेर त्यहाँ त्यो ऊ गर्नेहरूमा त्यो बोर्डको सदस्य यो त्यो है, त्यो बोर्डको सदस्य उसलाई मैले नराख्नुको कारण पनि के हो त, म आइसकेपछि फर्जी डकुमेन्ट्स लगाएर आएको रहेछ, फेरि त्यहाँ अलिकति कुरा घुम्यो है, अनि उच्च अदालतमा मुद्दा पर्यो होइन, उनीहरूले मुद्दा हाले मलाई, त्यसको प्रतिवाद गरेँ, लास्टमा गएर चाहिँ तपाईँको उनीहरूलाई सदस्य हो भनेर तपाईँको चाहिँ कायम गरेन, सदर गरेन उनीहरूको सदस्यता, अनि उनीहरूको कार्यकाल पनि सकेर गयो। नत्र ती मान्छेहरूले मलाई कोकाबाट पानी ल्याउन पनि दिँदैन थियो, केही पनि गर्न दिँदैन थियो। त्यो पनि छ, सानो लडाइँ छ यहाँ पानी खुवाउनको लागि मैले यो चिज हो। ती मान्छेहरूले तपाईँको चाहिँ नि चलाएको आइयुडिपीले 16 घन्टा पानी खुवाउँछु भन्थ्यो क्या आइडिपी प्रोजेक्टले, एडिबीको ऋणबाट, त्यतिखेर पनि ऋण लिएको हो नि त, 2 अर्ब यस्तो कुरामा चाहिँ तपाईँको गरेको प्रोजेक्टले हाहाकारको स्थिति बनायो। तल ट्रङ्क लाइनबाट ट्याङ्करलाई पानी बेचेर ट्याङ्करले चाहिँ तपाईँको होइन मान्छेको घर घरमा पुर्याइराखेको थियो म आउनु अघि। ती सारा कुराहरूलाई बन्द गरेर, पुरै लिकेजलाई बन्द गरेर, पुरै नक्कली धारा डबल डुप्लिकेट धाराहरूलाई बन्द गरेर होइन मैले चाहिँ नि पानीमा त्यत्रो ठुलो सुधार लिएर आज होइन तपाईँको चाहिँ नि यो के अरे असोजदेखि ट्याङ्करको व्यवसाय गर्थे साथीहरूले, त्यसलाई मैले चाहिँ नि होइन चैत वैशाखसम्म पनि होइन तपाईँको चाहिँ पुग्ने गरी पानी मैले चाहिँ लिएर खुवाएँ। अब यो कुराहरूलाई चाहिँ तपाईँको उहाँहरूले मान्नुहुन्न, किन मान्नुहुन्न भन्दाखेरि विरोधी हो, विरोधीले त मान्दैन, विरोधीले त फुल रोप्दाखेरि पनि है कस्तो खालको हेर धतुरो रोपेको, गुलाब रोपिरहेको छ हेर यो यसले है झार रोपेको भन्ने खालको भन्ने हो कि। र मैले भन्दै थिएँ अब त्यो भानुचोकमा कराउने मान्छेले चाहिँ होइन हर्क साम्पाङले रोक्यो यता त्यता भन्दै रहेछ है। मैले विदेशी ऋण चाहिँ रोकेको, विदेशी ऋण चाहिँदैन धरानलाई, पहिलाकै तपाईँको 53 करोड जति छ बाँकी तिर्न, अनि फेरि 600 करोड धरानी जनताको टाउकोमा लगाएर ट्याक्स तपाईँको छैन होइन, एउटै तपाईँको छैन घरमा पहिला 700 तिर्दै गरेकोले 30,000सम्म ट्याक्स बनाउने भन्ने खालको कुराहरू पनि यही नगरपालिकामा यिनै साथीहरूले चाहिँ गरे हुने, यिनै दलहरू थिए। त्यस्तो तरिकाले हुन्छ। त्यसपछि विरोध भयो नागरिकको, यहाँ एकजना मान्छे आन्दोलनमा चाहिँ तपाईँको त्यो खाडीभित्र झरेर खुट्टा भाँचियो होइन, यस्ता खालको कुराहरू छन् नि। त्यसले गर्दाखेरि धरानलाई अथवा नेपाललाई ऋण बोकाउनु हुँदैन भन्ने मेरो तपाईँको चाहिँ नि मान्यता छ। विदेशी ऋणको त हामी त्यस्तो तपाईँको पक्षपाती हुँदै होइनौँ। त्यसले गर्दाखेरि ऋण होइन राष्ट्रिय बजेटबाट हुनुपर्छ भन्ने मेरो थियो। तथापि त्यो योजना तपाईँको छ नि होइन, त्यो मन्त्रीले भने जस्तो, त्यो मान्छेले भने जस्तो मेरो पार्टी मेरो पार्टी भनेर भनिरहेछ नि, त्यो उसको पार्टीले गर्नु खोजेको भने जस्तो सजिलो थिएन। मन्त्रालय तपाईँको छैन खानेपानी मन्त्रीले गर्छु भनेको कुरा जुन छ त्यो त वन मन्त्रीले रोकिरहेको थियो है। यो खालको विरोधाभास हुन्छ नि त हाम्रो देशमा त छैन। यी सारा कुराहरू बुझ्न जरुरी छ, भ्रमको पछाडि नलाग्नु होला होइन। हर्क साम्पाङले कति दुःख गरेको छ तपाईँहरूको लागि है। कुनै दिन छुट्टी मनायो, यी साथीहरू त तपाईँको छैन कार्यभाग दिँदै बस्नेहरू हो, कार्यभाग दिँदै हल्लिँदै बस्नेहरू। शनिबार आउने बित्तिकै श्रमबार भनेर दुनियाँ त्यत्रो काम गरे, यो कोही मान्छे आएन। यो अहिले उम्मेदवारहरू उठेका छन् नि, यी उम्मेदवारहरूले मलाई सघायो त, पाइप तान्नहरू यता त्यता गर्न सघायो म भन्न चाहन्छु है। धरानकै मान्छेहरू थिए त तिनीहरू रहेछन् त होइन, अहिले उम्मेदवारी दिइरहेका छन्। यतैतिर सुनसरी 1को रहेछ त। सुनसरी 1को विकासका लागि, धरानको विकासका लागि के योगदान गरे त? पहिला चुनावको बेला गर्छु, चुनावको बेला गर्छु भनेर हुन्छ है। एकजना अर्को साथी पनि छ, बत्तीको कुरा गर्ने साथी है, त्यो साथीले पनि खै के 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 भन्दै गरेको सुन्दै थिएँ। त्यसो नभन्नुहोस् है। धरानमा खानेपानीको सहजता बनाउनका लागि, यो समस्या समाधान गर्नका लागि हर्क साम्पाङले कति कोसिस गरेको छ थाहा छ?
तपाईहरुलाई हाम्रो ट्याङ्कीहरू कहाँ कहाँ छन् हैन, हामीले कहाँ कहाँ कति कति कत्रो कत्रो ट्याङ्की बनायौँ, कति श्रमदान गर्यौँ, कति दिन, कति महिना, कति वर्ष श्रमदान गर्यौँ त्यसको लागि हैन, कति दुःख गरियो, कतिचोटि भिरमा चाहिँ नि हैन तपाईको पाइप तान्दै है तपाईको चाहिँ नि अनेक परीको चाहिँ नि दुःख र शास्ति झेल्दै हामीले कतिचोटि काम गर्यौँ भन्ने कुराहरू तपाईहरुलाई यकिन छ। पाखामा कति बिरुवा रोप्यौँ भन्ने तपाईहरुलाई थाहा छ, कतिवटा ट्याङ्की बनाइयो भन्ने थाहा छ हैन।